सिनेमा।
बिहिबार चर्चित हास्य कलाकार सिताराम कट्टेल धुर्मुसको जन्मदिन। बिहानैदेखि उनलाई सामाजिक सञ्जालमा शुभकामना दिनेको ओहिरो लाग्यो। हास्य टेलिसिरियल मेरी बासैमा धुर्मुसको चरित्र निर्वाह गरेपछि रातारात चर्चामा आएका उनलाई कलाकारदेखि शुभचिन्तक सबैले बर्थडे विस गरे। बिहिबार रेडियो अडियोको आँगनमा धुर्मुसले आफ्नो जन्मदिनको केक काटे। उनको साथमा कुञ्जना पनि थिइन्। कुञ्जनाले सिताराम आफ्नै लागि जन्मिएको बताइन्। उनलाई जन्मदिनको शुभकामना दिन केदार घिमिरे, माग्ने बुढा पनि पुगेका थिए। दशैंमा प्रदर्शनमा आउने भनिएको प्रतीक्षित फिल्म छक्का पन्जा 3 को अफिसियल पोस्टर सार्वजनिक भएको छ। दीपक राज गिरी, दीपिका प्रसाई, केदार घिमिरे, जितु नेपाल र बुद्धि तामाङ आफ्नो चरित्रमा प्रस्तुत छन्। फिल्मलाई दिपाश्री निरौलाले निर्देशन गरेकी हुन्। शनिबार यस फिल्मको अफिसियल ट्रेलर सार्वजनिक हुँदैछ। निर्माता तथा कलाकार दीपक राजका अनुसार ट्रेलरमा फिल्मको प्रदर्शन मिति राखिनेछ। फिल्म असोज 24, असोज 25 र असोज 30 मध्ये एक मितिमा आउने चर्चा छ। छक्का पन्जा 3 को कथा दीपक राज आफैले लेखेका हुन्। असोज 12 गतेलाई प्रदर्शन मिति घोषणा गरिएको पत्रकार ऋषि धमलाकी श्रीमती एलिजा गौतमले निर्माण र अभिनय गरेको फिल्म अनुरागको नयाँ गीत रिलिज भएको छ। तिम्रो स्वरमा बोलको गीतमा प्रताप दासले आवाज भरेका छन्। उनी एक बारमा आफ्नो प्रस्तुति दिँदैछन्। फिल्ममा उनको जोडी एलिजासँग बाँधिएको छ। सार्वजनिक गीतमा सत्यराज चौलागाईको शब्द तथा सरोज पोखरेलको सङ्गीत छ। प्रदर्शनको सङ्घारमा रहेको रेनासा बान्तवा राई निर्देशित फिल्म इन्टु मिन्टु लन्डनमा को ओएसटी गीत रिलिज भएको छ। आइमा इन्टु सी is Mintu गीतमा लिड अभिनेता धीरज मगर र अभिनेत्री साम्राज्ञी राणा फिचर छन्। मीरा अर्थात् मिन्टुको भूमिकामा साम्राज्ञी, ईशान अर्थात् इन्टुको भूमिकामा धीरज प्रस्तुत छन्। शैलेन्द्र ध्वज कार्कीको छायाङ्कनमा रहेको फिल्म असोज 5 गतेबाट देशव्यापी प्रदर्शनमा आउँदैछ। रिलिज अगावैदेखि अभिनेता धीरजको खुब चर्चा भइरहेको छ। उनलाई सम्भावना बोकेको अभिनेताको रूपमा हेर्न थालिएको छ। गीत सङ्गीत र ट्रेलरले हाइप बनाइसकेको अवस्थामा मेकिङ क्वालिटीले पनि धेरैलाई लोभ्याएको छ। अभिनेता प्रदीप खड्कालाई स्टार बनाएको फिल्म प्रेम गीत डेब्यू फिल्म स्केपले लगभग करियर पाखा लगाइसकेको अवस्थामा उनका लागि यो फिल्म सञ्जीवनी बुटी साबित भएको थियो। यो फिल्मको दुई सिरिजमा उनले काम गरिसकेका छन्। प्रदीपलाई यो स्थानसम्म पुर्याउन उक्त फिल्मको सबैभन्दा ठूलो योगदान छ। उनी अहिले जति डिमान्डेड र महँगा भएका छन् त्यो सबै प्रेम गीत सिरिजको then हो। पहिलो श्रृङ्खला असफल भए पनि दर्शक र समीक्षकको नजरमा उत्कृष्ट ठहरिएको थियो। दोस्रो सिरिजले बक्स अफिसमा राम्रो कमाई गर्यो तर गजबकै तारिफ भने पाउन सकेन। अब निर्माता सन्तोष सेन प्रेमगीत 3 को तयारीमा जुटेका छन्। अर्को वर्षको मध्यतिर प्रदर्शनमा आउने गरी अहिले फिल्मको अन्डर प्रोडक्सनको काम भइरहेको छ।
श्रोताका अनुसार फिल्मको तेस्रो भागमा निर्माता सेन नयाँ हिरोलाई लन्च गर्ने तयारीमा छन्।
अरनिको सिनेमा।